कालेबुङका 13वटा समष्टि प्रतिनिधिहरूलाई लिएर गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला कमिटी गठन। कल्पना तामाङ अध्यक्ष, सुनिता भुजेल महासचिव लगायत 130 जना नयाँ कमिटीमा सामेल। सिलगढी स्थित जीटीएको जमिन बङ्गाल सरकारले लान आँट्यो भन्दै प्रताप खातीले जनाए प्रचण्ड विरोध। खातीद्वारा मुख्यमन्त्रीलाई जमिन अधिग्रहण नगरिदिने अपिल। विनय तामाङ र मन घिसिङले पनि यसबारे मुख खोल्नुपर्ने खातीको माग। कुमुदिनी परिवारको 61औं स्थापना दिवस रङ्गारङ्ग एवं भव्य समारोहका साथ सम्पन्न। कुमुदिनीका प्राचार्य वाइएस घिसिङ, एसयुएमआईका प्राचार्य नवरत्न प्रधान अनि बीटी कलेजका प्राचार्य डाक्टर मनिन्द्र भुजेललाई शिक्षा रत्न पुरस्कार। कामी विकास बोर्डका चेयरम्यान र भाइस चेयरम्यानलाई बर्खास्त गरिनुपर्ने माग गर्दै कालेबुङदेखि टिस्टासम्म व्यापक पोस्टरिङ। विक्षुब्ध बोर्ड सदस्य सुबोध खातीले लगाए बोर्डका चेयरम्यान अनि भाइस चेयरम्यानमाथि प्रचुर भ्रष्टाचारको आरोप।
गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला कमिटी गठन गरिएको छ। नयाँ जिल्ला कमिटीका अध्यक्ष पूर्व सभासद कल्पना तामाङलाई चयन गरिएको छ भने सचिवमा सुनिता भुजेललाई छनौट गरिएको छ। आइतबार मोर्चा कार्यालयमा सम्पन्न नारी मोर्चाको भारी सभाले कालेबुङ जिल्ला कमिटीका निम्ति 130 जना कार्यकारीहरूको बृहत सूचीलाई अनुमोदन गरिएको छ।
यसरी नै नवगठित नारी मोर्चा कालेबुङ जिल्ला कमिटीमा उपाध्यक्षको रूपमा विनिता राई, ज्योति सरकार अनि उषा तामाङलाई चयन गरिएका छन् भने सहसचिवमा उमा गुरुङ अनि अर्चना लोहारलाई छनौट गरिएका छ। कोषाध्यक्षमा झुम्की भुटिया र बिना प्रधानलाई चयन गरिएको छ। यसबाहेक जिल्ला कार्यकारिणी समितिमा जम्मा 130 जना नारीहरूलाई लिएर एउटा भारी भरकम समिति तयार गरिएको छ। रेबिका घिमिरेद्वारा सञ्चालित सभामा कालेबुङका 13वटै समष्टिबाट नारी मोर्चा प्रतिनिधिहरूको भारी उपस्थितिबीच सम्पन्न सभामा मोर्चा कालेबुङ जिल्ला अध्यक्ष सञ्चवीर सुब्बा अनि युवा मोर्चा अध्यक्ष विदुर राई विशेष रूपले उपस्थित रहेका थिए। सभामा मोर्चा केन्द्रीय सदस्य तथा जिल्ला शिक्षा बोर्ड चेयरम्यान छिरिङ दाहाल, कालेबुङ जिल्ला संयोजिका कल्पना तामाङ, केन्द्रीय समिति सदस्य तारा लोहार लगायत अन्य विशेष रूपले उपस्थित रहेका थिए।
हजुर, आज एकदमै नयाँ ट्रेन्ड आज कालिम्पोङमा सुरु भएको जस्तो लाग्यो नारी मोर्चामा। र आज डिस्ट्रिक्ट कमिटी फर्मेसन थियो नारी मोर्चाको र यसै सन्दर्भमा म आएकी थिएँ र आज मोटामोटी 130 जनाको एक्जिक्युटिभ बडी फर्म गर्न सकियो र त्यसमा अध्यक्षको रूपमा हुनुहुन्छ, अध्यक्षको पोस्टमा कल्पना तामाङ हुनुहुन्छ र सेक्रेटरी सुनिता बहिनी र त्यसरी नै 130 जनाको एउटा एक्जिक्युटिभ बडी बनाएको छ। यसमा मोटामोटी 13वटा समष्टि सबै कभर गरेको छौँ र अब यसलाई अझ सुचारू रूपले सञ्चालन गर्नुको निम्ति पब्लिकमा हामी चाहन्छौँ कि नारी मोर्चाको तर्फबाट पहिला अब नारी मोर्चाको तर्फबाट हामी चाहन्छौँ कि दिदीबहिनीहरूले जुन प्रकारले आफ्नो घर परिवार संसारको समय चाहिँ अलिकति सेभ गरेर आएर यता पार्टीमा उहाँहरूले जुन चाहिँ योगदान दिनुहुन्छ त्यसको सठिक मूल्याङ्कन होस् भन्ने यो पालिको हाम्रो भनाइ छ, त्यो सोच छ, त्यो विचार राखेर हामी काम गर्दैछौँ र नारी मोर्चालाई अझ सक्रिय बनाउनुको निम्ति अब हामी नेक्स्ट एउटा मिटिङ गरेर डिभिजन आफ्नो आफ्नो सेक्सन डिभिजन छुट्याउने अब एउटा त्यो जमर्को कसेको छौँ। जस्तै हेल्थको लागि एउटा ग्रुप बनाइदिने 130 जनाबाटै, थाना कोर्ट कचहरीको लागि एउटा, एडुकेसनको लागि एउटा, किनभने मान्छेलाई विभिन्न ठाउँमा विभिन्न असुविधाहरू परिरहेको हुन्छ। कसैलाई हस्पिटलको असुविधा परिरहेको छ, कसैलाई एडुकेसनपट्टिको असुविधा परिरहेको छ, कसैलाई रासन कार्डको, कसैलाई भोटर कार्डको, दुनियाँभरको छ। र अब योपालि चाहिँ म नयाँ स्टाइलले चाहिँ नारी मोर्चा सञ्चालन गरौँ भनेर अब झट्टै यो हप्ताभित्र एउटा ग्रुप ग्रुप छुट्याएर विभिन्न डिपार्टमेन्टल हेड्सहरू लगाइदिएर सो that त्यही ग्रुपले चाहिँ त्यो डिपार्टमेन्ट चाहिँ उहाँहरूले देखरेख गर्छन् र under the supervision of district committee. र यसरी अब हामीले डिभिजन अफ लेबर भनौँ न, यसरी गरेर चाहिँ नारी मोर्चालाई अझ सशक्त बनाएर लाने हामीले इच्छा गरेको छौँ। र यो आज जुन चाहिँ जमघट भयो, आज यति बेसी बस्ने ठाउँ पनि थिएन, तपाईँहरूले देख्नुभयो जुन प्रकारले जमघट छ। यो चाहिँ अब कालिम्पोङमा विनय सर र अनित सरको एउटा माइलस्टोन आजको मिटिङले चाहिँ इस्ट्याब्लिस गरेको छ जस्तो मलाई लाग्छ। हरेक क्षेत्रमा नारी मोर्चालाई, अब नारी मोर्चालाई पोलिटिकली मात्र होइन, हेर्नुहोस् पोलिटिक्स एउटा ठाउँमा छ, किनभने अहिले राष्ट्रिय सिनारीमा मैले अघि नै भनिहालेँ हाम्रो जातिको एउटा जुन चाहिँ नेसनल आइडेन्टिटी क्राइसिस छ अब नेसनल सिनारीमा है, त्यसको लागि हामीलाई पोलिटिक्स गर्नैपर्छ र नारी मोर्चा पनि एकदमै सशक्त हुनुपर्छ। सशक्त एउटा अभिन्न सशक्त अङ्ग हो, गोजमुमोको एउटा भातृ सङ्गठन हो नारी मोर्चा, एउटा अङ्गै हो, अभिन्न अङ्गै हो भने।
नारी मोर्चा आएर डिस्ट्रिक्ट कमिटी हो भनेर गजक्कै हुनु होइन। हामीले भार बोकेको छौँ र हाम्रो क्षेत्र क्षेत्रमा गएर क्षेत्र क्षेत्रमा के कमजोरी छ, के हुँदैछ र के हुनेवाला छ, हामी राम्रो सोच र राम्रो विचार लिएर हामी आएको हुनुपर्छ। र यहाँ नेतृत्व जो पनि छानिन्छ उहाँहरू अनुशासित ढङ्गमा भएको हुनुपर्छ। र पार्टी अफिसमा नारी दिदीबहिनीहरू बस्ती बस्तीबाट भेट्नु आएको हुन्छ। यहाँ आउँदाखेरि चाहिँ काम नपाएर आएको हुँदैन है दिदीबहिनी हो। मैले जति पनि छानिनु हुन्छ यहाँ काम नपाएर आएको हुँदैन। गाउँको दुःख, आफ्नो व्यथा र आफ्नो समस्याहरू लिएर यहाँ खोज्दै आएको हुन्छ। त्यसै कारणले गर्दा हाम्रो एक्जिक्युटिभ दिदीबहिनीहरू पालैपिलो यहाँ हामीले अफिसमा पनि हामी छान्नेछौँ, राख्नेछौँ। उहाँहरूलाई मैले भनेको छु, कोही पनि आउँदैछ भने केही दिनु नसके तापनि उसलाई मिठो बोली दिएर तिमीहरूले पठाउनु र भनेर भनेको छौँ। आउने दिनमा राम्रै हुन्छ भन्ने आशा राखेको छ, किनकि हाम्रो विनय तामाङज्यू नराम्रो हुनुहुन्न, अनित थापाज्यू नराम्रो हुनुहुन्न भनेर भन्ने गर्छ भने यो कुरोहरू हामीले बुझेको हुनुपर्छ। नबुझेको कारणले गर्दा हामी यसरी एक कति 105 वर्ष, 7 वर्ष, 8 वर्ष भयो भन्छ हाम्रो आन्दोलन यो फेल भएको कारण पनि हामी नबुझेर हो। तर अब हाम्रो बुद्धिको लडाइँ, शिक्षित व्यक्तिहरू अगाडि आउनु भएको छ, उहाँहरूको सुझाउ सुनेर हामी अघि बढ्नुपर्छ। र तपाईँलाई यही नियम निवेदन गर्छु, यहाँ अहिले डिस्ट्रिक्ट कमिटी गठन हुँदा तपाईँहरू चुप लागेर बसिदिनुहोस्, होइन, चुप लागेर बसिदिनुहोस् भनेको त्यो पाराले म तपाईँलाई उयो गरेको पनि होइन। तर यहाँ के हुँदैछ भने यहाँ एकजनाको नाम आउँदा विरोध गरेर कराउने सिस्टम होइन। उसको काम हेरौँ न त, उसको काम हेरौँ। यो कहिले यहाँ सेलेरी दिएर राखेको हुँदैन, काम गर्नु लगाएर गठन गरेको हुन्छ। तर यहाँ आएर त्यसलाई पो मन परेन, त्यसलाई पो मन परेन भन्दा हामी वञ्चित हुन्छौँ।
वर्तमान जीटीएको अधीनमा रहेको सिलगढी स्थित दार्जिलिङ मोड अनि पिन्टेल भिलेजको जमिनलाई बङ्गाल सरकारले अधिग्रहण गर्न गइरहेको विषयलाई गोर्खा लिग पार्टी महासचिव प्रताप खातीले विरोध जनाएका छन्। उनले उक्त जमिन दार्जिलिङ पहाडवासीको हितमा रहेकाले यसलाई बङ्गालले अधिग्रहण गर्न पाउँदैन भनी दावी गरेको छन्।
खातीले आइतबार पत्रकारहरूलाई डाकेर बताए अनुसार दार्जिलिङ गोर्खा पार्वत्य परिषदको समयमा तत्कालीन चेयरम्यान स्वर्गीय सुभाष घिसिङले पहाडवासी मानिसहरूको हितलाई ध्यानमा राख्दै सिलगढीको दार्जिलिङ मोडमा 2 एकर 48 डेसिमल अनि पिन्टेल भिलेजको छेउमा 25 एकर 60 डेसिमल जमिन डीजीएससीको नाममा किनिराखेका थिए। पछि जीटीए आएपछि त्यो जमिन जीटीएको अधीनमा आएको थियो। तर अहिले बङ्गाल सरकारले भित्रभित्रै उक्त जमिनलाई अधिग्रहण गरी बङ्गाल सरकार अधीनस्थ बनाउने प्रयास भइरहेको बताउँदै खातीले यसको प्रचण्ड विरोध जनाए। महासचिव खातीले उक्त जमिन जीटीएमै रहन दिनुपर्ने मुख्यमन्त्री ममता ब्यानर्जीलाई अपिल गरेका छन्। यसरी नै वर्तमान जीटीए चेयरम्यान विनय तामाङले पनि यसबारे बोल्नुपर्ने माग गर्दै वर्तमान गोरामुमोका अध्यक्ष मोहन घिसिङ, जो स्वर्गीय सुभाष घिसिङका पुत्र हुन्, उनले पनि आफ्नो अडान स्पष्ट गर्नुपर्छ भनी माग गरेका छन्।
तपाईँहरूसँग बात गर्नु आएको चाहिँ हाम्रो दार्जिलिङ गोर्खा हिल काउन्सिलले सुभाष घिसिङको पालामा पिन्टेल भिलेज र तपाईँको दार्जिलिङ मोडमा दुईवटा जग्गामा एउटा चाहिँ पार्किङको लागि 2 एकर 48 डेसिमल अनि पिन्टेल भिलेजमा चाहिँ तपाईँको 25 एकर 60 डेसिमल जमिन चाहिँ गभर्मेन्टबाट अक्वायर गर्नुभएको थियो as per the agreement of memorandum of agreement with Government of India, Government of West Bengal and the then GNLU Subhash घिसिङसँग पश्चिम बङ्गाल र भारत सरकारसँग गरेको अग्रिमेन्टको आधारमा। र त्यो जग्गा चाहिँ 1989मा अक्वायर भयो अघि। अनि तपाईँको 90मा चाहिँ 18 जुनमा ग्याजेट नोटिफिकेसन पनि भयो।
स्टेट अफ वेस्ट बेङ्गलले। र त्यहाँ डिजिएससीले स्ट्रक्चर बनायो, तपाईँहरूले देख्नु भएको छ है पिन्टेल भिलेजमा। अनि त्यो पछाडि दार्जिलिङ मोडमा पनि एउटा इन्कम्प्लिट एउटा कन्स्ट्रक्सन देख्नु भएको छ, जहाँ चाहिँ पार्किङको लागि र पिन्टेल भिलेजमा चाहिँ अब tourism, it is look after by tourism department DGSC। त्यो पछाडि जिटिएमा यो गयो। तर ड्युरिङ that tenure Subhash घिसिङको पालामा यो चाहिँ डिजिएससीको नाममा उयो भएको रहेन रहेछ, मतलब म्युटेसन भएको रहेन रहेछ, रेकर्ड भएको रहेन रहेछ, मालिकना हक पाएको रहेन रहेछ। तर त्यति बेला सरकारले, पश्चिम बङ्गाल सरकारले तपाईँको टोटल पैसा चाहिँ अब यहाँ अक्वायर गर्दाखेरि 42,87,048 रुपियाँ तपाईँको 49 49जना रैयतहरू त्यहाँ है, त्यहाँदेखि 10जना वर्गदारहरूलाई मिलाएर तिनीहरूबाट अक्वायर गरेको यो जग्गा रह्यो थिएछ। अनि अहिले चाहिँ सुनिँदैछ हो कि यो जिटिएको नाममा ट्रान्सफर भएको थियो, टुरिज्म डिपार्टमेन्टले हेर्थ्यो, र भर्खरै सुन्नुमा आएको चाहिँ यो चाहिँ फेरि गभर्मेन्ट अफ वेस्ट बेङ्गलले त्यो जमिन चाहिँ आफूले लाने भयो भन्ने हल्ला छ। र म चाहिँ आज त्यो विषयमा बात गर्नु आएको तपाईँहरूलाई कि म जिएनएलएफको प्रेसिडेन्ट मोहन घिसिङ भाइलाई भन्छु, यो तपाईँको बाबाले हो कि दुःख गरेर दार्जिलिङको गोर्खाहरूको लागि एउटा जग्गा लिइदिनु भयो हो कि त्यत्रो भाइलेन्ट एजिटेसनपट्टि पछि। र भाइलाई अनुरोध गर्छु, ममता ब्यानर्जी दार्जिलिङ आउनु हुँदैछ, request Mamata Banerjee to give it back this land to people of Darjeeling हो कि। त्यसरी नै म जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनको विनय तामाङ र अनित थापा भाइलाई पनि भन्छु कि तपाईँहरूले बिन्ती गर्नुहोस्, यो सरकारमा नजाओस्, किनभने it was given to the DGSC, it was given to the people of Darjeeling as per the memorandum of settlement with Subhash Ghising in the year 1988। र यसो गर्दा चाहिँ के हुन्छ भने it amounts to violation of agreement। जुन सरकारले लाने निदो गर्दैछ, यसले जुन सम्झौता भएको थियो त्यसलाई भाइलेट भएको हुन्छ, त्यसलाई उल्लङ्घन भएको हुन्छ। जसरी जिटिएमा पनि बारम्बार हस्तक्षेप हुँदाखेरि जिटिए राम्रो चल्नु सकेन। अहिले हामीलाई दिएको जग्गा हो कि डिजिएससीलाई दिएको जग्गा, जिटिएलाई दिएको जग्गा पनि सरकारले लगेर जानु भनेको त्यो अग्रिमेन्टलाई उल्लङ्घन गर्नु हो। घिसिङ भाइ, I request Binay Tamang and board of administration to make a request to the state of West Bengal, Mamata Banerjee Kalimpong आउनु हुँदैछ, यो जमिन चाहिँ सरकारले नलैजाओस्, यो डिजिएससी र अथवा अहिलेको जिटिएको अधीनमै होस् भन्ने मेरो अनुरोध छ। र बिचमा म यो माथि करेस्पोन्डेन्स गर्नेवाला छु र सरकारले त्यो गर्नु मानेन भने अब हामी अरू मेजर्सहरू पनि लिन्छौँ। र आजको निम्ति चाहिँ म यो दुईजना भाइहरूलाई, पश्चिम बङ्गाल सरकारलाई पनि यही अनुरोध गर्नु माग्छु कि पिन्टेल भिलेजको जमिन र दार्जिलिङ मोडको जमिन चाहिँ जिटिएबाट पश्चिम बङ्गाल सरकारले नलैजाओस्, त्यही मेरो अनुरोध।
विश्व पर्यावरण दिवस 2018 को अवसरमा अखिल भारतीय महिला सम्मेलन कालेबुङको अपिल। आज 2018 को विकसित विश्वमा पोलिथिन प्रदूषण पर्यावरणको निम्ति एउटा जटिल समस्या भएर गएको छ। पोलिथिन अथवा प्लास्टिकको प्रयोग गर्न हामी पछि हटेका छैनौँ। एक जिम्मेवार नागरिकको हैसियतमा कालेबुङवासीको स्वाभिमानलाई जागृत गराउँदै आफ्नै कालेबुङलाई सफा राख्न एउटा सानो कदम लिँदै पर्यावरणलाई प्रदूषण मुक्त बनाउन हेतु हामी कालेबुङमा पोलिथिन ब्याग चलाउन बन्द गरौँ। 2018 को विश्व पर्यावरण दिवसको विश्व पर्यावरण विषय पोलिथिन प्रदूषणबाट पर्यावरणको बचाऊ। बिट प्लास्टिक पल्युसनलाई सम्मान गर्दै कालेबुङ क्षेत्रका सबै समझदार नागरिकहरूले कपडाको झोला वा कागजको थुङ्गाको व्यवहार गर्दै पोलिथिन ब्याग नचलाइदिने नम्र निवेदन गर्दछौँ। निवेदक अखिल भारतीय महिला सम्मेलन कालेबुङ।
कालेबुङ कुमुदिनी होम्सका भूतपूर्व विद्यार्थीहरूको सङ्गठन कुमुदिनी परिवारद्वारा आइतबार 61औं स्थापना स्कुलको धर्म हलमा भव्य रूपमा सम्पन्न गरियो। परिवारका सभापति दिनेश चन्द्र पौडेलको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रम समारोहमा स्कुलका भूतपूर्व छात्र तथा सिक्किमका पूर्व मन्त्री टी लाचुङपा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने स्कुलका भूतपूर्व छात्र तथा हिमालयन फार्मास्युटिकल कलेज सिक्किमका निर्देशक डाक्टर HP Chhetri विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए।
विशिष्ट अतिथि डाक्टर छेत्रीद्वारा झन्डो उत्तोलनका साथ आरम्भ गरिएको कार्यक्रममा गीत, सङ्गीत एवं मनोरञ्जनात्मक कार्यक्रमहरूका साथ सम्वर्धना कार्यक्रमलाई विशेष रूपले समावेश गरिएको थियो। सम्वर्धना कार्यक्रममा विशेष विभिन्न क्षेत्र एवं विधाका मेधावी विद्यार्थीहरूलाई सम्वर्धना जनाइयो भने स्कुलका वरिष्ठ गुरुजनहरूलाई पनि विशेष रूपले अभिनन्दन जनाइएको थियो। यसैगरी कार्यक्रमको मुख्य आकर्षणको रूपमा शिक्षा रत्न पुरस्कार रहेको थियो। आयोजक कमिटीले यसपालि आफ्नो यस पुरस्कार अन्तर्गत 3 जना प्राचार्यहरूलाई सम्वर्धना जनायो। सम्वर्धित प्राचार्यहरूमा कुमुदिनी होम्सका प्राचार्य YS Ghising, SUMI स्कुलका प्राचार्य नवरत्न प्रधान अनि BT कलेजका प्राचार्य डाक्टर मनिन्द्र भुजेल आदि सामेल छन्। सम्वर्धित प्राचार्यहरूलाई खादामाला, स्मृति चिन्ह इत्यादि प्रदान गरी सम्मान जनाइयो।
प्रोग्रामलाई हामीले कुमुदिनी होम्सको धर्म हलमा हामीले गरिरहेका थियौँ र विशेष गरेर के थियो भने कुमुदिनी परिवार स्थापित भएको 61 वर्ष पुगेछ र हामीले 61 वर्षमा चाहिँ यो स्थापित दिवस भनेर यसलाई मनाउने हामीले प्रण गऱ्यौँ र हामीले यसलाई आज मनाइरहेका छौँ कुमुदिनी स्कुलको धर्म हलमा। हामीले योभन्दा अगाडि टाउन हलमा गर्ने हामीले कोसिस गरेको थियौँ, त्यहाँनिर हाम्रो CM म्याडमको भ्रमणले गर्दाखेरि हामी त्यो ठाउँमा गर्न पाएनौँ र जे होस् हाम्रै प्राङ्गणमा हाम्रै स्कुलमा हामीले यो हाम्रो स्थापना दिवसलाई हामीले मनाइरहेका छौँ। र विशेष गरेर यो कार्यक्रममा हामीले कुमुदिनी स्कुलको उन्नति प्रगतिको निम्ति हामीले केही कार्यहरू गरिरहेका थियौँ। जस्तै स्कुलको भूतपूर्व हाम्रो शिक्षक शिक्षिकाहरू हुनुहुन्छ जो यहाँबाट हामीलाई शिक्षाहरू दिएर गएका थिए, उहाँहरूलाई एउटा सम्वर्धना दिने हाम्रो कार्यक्रम रहेको छ आजको यसमा। हामीले हामीसँग प्राप्त कालिम्पोङमा रहेका अथवा कालिम्पोङदेखि बाहिर रहेका भूतपूर्वका शिक्षक शिक्षिकाहरूमध्ये हामीले 11 जनालाई पाएका छौँ र उहाँहरू सबैजना आज यो धर्म हलमा उपस्थित हुनुहुन्छ र उहाँहरूलाई हामी कुमुदिनी परिवारको पक्षबाट एउटा आदर सहयोग स्वरूप हामीहरूले उहाँलाई सम्वर्धना दिने गरेका छौँ। त्यसबाहेक कुमुदिनी परिवारले कालिम्पोङ भेगमा रहेका समस्त कालिम्पोङ जिल्ला भनौँ मा रहेका विशिष्ट जो प्रिन्सिपलहरू हुनुहुन्छ, प्राध्यापकहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा हामीले उहाँहरूको योगदानलाई शिक्षा विषयमा उहाँहरूको योगदान के कस्तो रहेको छ यो विषयलाई ध्यानमा राख्दै हामीले 3जना विशिष्ट व्यक्तिहरूलाई पनि आज हामीले एउटा सम्वर्धना गर्ने कार्यक्रम गरेका छौँ, जसमा हुनुहुन्छ हाम्रो एसयुएमआईका प्राचार्य श्रीमान नवरत्न प्रधान सर, अनि त्यस्तै प्रकारले माथि हाम्रो बिटी कलेजका हाम्रो मनिन्द्र भुजेल सर हुनुहुन्छ, अनि हाम्रो आफ्नै स्कुल कुमुदिनी होम्सको हाम्रो श्री याङदेन घिसिङज्यूलाई पनि कुमुदिनी परिवारको पक्षबाट यसपालि हामीले यो प्रथमचोटि हामीले एउटा सम्वर्धना गर्ने गऱ्यौँ। र आजको कार्यक्रममा जस्तै हामीले यो कार्यक्रमभित्र अरू कुरोहरू पनि राखेका छौँ, जसमा स्कुलको डक्स होल्डरलाई हामीले जुन चाहिँ वर्षेनी हामीले उहाँहरूलाई आर्थिक सहयोग दिन्छौँ त्यो पनि राखेका छौँ। त्यस्तै प्रकारले स्कुलको बेस्ट एथलिट अथवा खेलकुदमा जसले माने अहम भूमिका राखेको छ उहाँ त्यो स्टुडेन्टलाई, त्यो छात्रलाई हामीले यहाँनिर सम्वर्धना गर्छौँ। अनि त्यस्तै प्रकारले हामीले छिरिङ डोल्मा ट्रस्टबाट पनि हामीले कुमुदिनी वृद्धाश्रमको अब्बल दर्जाको विद्यार्थीलाई हामीले उहाँहरूलाई एउटा आर्थिक सहयोग दिने गरेका छौँ। एनसिसीको बेस्ट एनसिसी भयो अनि स्काउटको जो बेस्ट स्काउट हुन्छ उहाँहरूलाई पनि हामीले यहाँनिर अलिकति जस्तै आर्थिक सहयोगहरू हामीले दिइरहेका छौँ। अनि यो कार्यक्रमभित्रमा आजको यो विशेष गरेर कार्यक्रममा हामीले विशेष भर्खरै गठन भएको एउटा कालिम्पोङबाट निस्केको एउटा लय भन्ने एउटा ब्यान्ड छ। यसमा सबैजना प्रोफेसनल छैनन्, तर पनि उहाँहरूको आफ्नो चासो अनि यो सङ्गीत क्षेत्रमा उहाँहरूको चासोले गर्दाखेरि हामीले यो लय ब्यान्डलाई कुमुदिनी परिवारको प्रोग्राममा हामीले उहाँहरूलाई निम्ताएका छौँ। उहाँहरूले यस प्रोग्राममा आफ्नो सङ्गीत प्रसारण अथवा सङ्गीत प्रस्तुत गरिरहेका छन्।
अनि यो जुन चाहिँ आजको प्रोग्राम छ यसलाई हामीले एन्युअली गर्ने, जस्तै वर्षैको आज जस्तै 2018 भयो भने 2019मा पनि हामी 27 मेमा नै हामीले यो कार्यक्रमलाई गर्ने तय गरेका छौँ।
मुख्यमन्त्री ममता ब्यानर्जीको कालेबुङ भ्रमणको अवधि मोटर स्ट्यान्ड लगायत सम्पूर्ण स्ट्यान्ड अनि रुटहरूका गाडीहरूको चलाचल बन्द हुनेछ भनी फैलिएको हल्लालाई गोजमुमो टाउन कमिटी संयोजक विनय घिसिङले अफवाहको संज्ञा दिएका छन्। घिसिङले पत्रकारहरूसित कुराकानी गर्दै सहरमा मुख्यमन्त्रीको सवारी हुँदा मात्र ट्राफिक बन्द गरिनेछ भने अरू बेला ट्राफिक सामान्य रहनेछ भनी स्पष्ट गराएका छन्।
सुश्री ममता ब्यानर्जीको भिजिट सम्बन्धमा दुई चार कुरा हामी जिल्ला समितिको पक्षबाट भन्न चाहन्छौँ। मुख्य रूपले हिजोसम्ममा विशेष चालक महासङ्घको पक्षबाट जुन कुराहरू आएको थियो त्यसमा ट्राफिक व्यवस्था अनि मेन रोडमा राखिएको गाडीहरूको बारे विभिन्न किसिमको कुराहरू 3 दिन या 4 दिनको निम्ति नै बन्द रहने भन्ने कुराहरू आएको हुनाले गर्दाखेरि पार्टी पक्षबाट जिल्ला समितिका पदाधिकारी वर्ग लगायत महासङ्घका प्रतिनिधि र ट्राफिक ओसीसँग हिजो मात्र हाम्रो एउटा आकस्मिक सभा बसेको थियो र सभाले सम्पूर्ण कुराहरू प्रश्न पारेका छन् र सो सभामा जानकारी भए अनुरूप जुन त्यो एउटा गलत कुरोहरू फैलिरहेछ त्यो नभएर सही हिसाबले भोलि एक दिन जुन समयमा मुख्यमन्त्रीको आगमन हुन गइरहेको छ त्यो समयमा जानकारी भएको हुँदाखेरि चालक दाजुभाइहरूलाई यही कुरा नै हामी पार्टीको पक्षबाट जनाउन चाहन्छौँ कि यो 3 दिन या 4 दिनै मेन रोडबाट हटाइने बन्द हुने भन्ने कुरा त्यो कुरो गलत हो। र यसरी नै अन्य दिनहरूमा पनि सो अनुरूप नै भिआइपी ड्युटी जे जस्तो प्रकारले रहनेछन् त्यस पश्चात खाली समयमा यथावत उनीहरूको जुन लाइनबाट गाडी उहाँहरूले राखेर चलाइरहनु भएको छ त्यो जग्गामा नै रहने कुरा हामी पार्टी पक्षबाट जनाउन चाहन्छौँ। र सँगसँगै भोलिको स्वागत कार्यक्रममा जति पनि समष्टिबाट जति पनि स्वागत जनाउनलाई उपस्थित यो कार्यक्रममा उपस्थिति माने जनाइरहनु भएको छ या जति पनि सहभागी बन्न आउनुहुँदैछ सबैलाई समय अनुरूप नै विभिन्न पक्षबाट धेरै प्रकारको फोनहरू आएर कहाँ भेट्ने कसो भेट्ने भन्ने कुराहरू एक प्रकारको कन्फ्युजनहरूको कुराहरू पनि आइरहेको हुँदाखेरि पार्टी पक्षबाट सबैलाई नै विशेष यो कुरा हामीले समष्टि समष्टि स्तरमा संयोजकहरू सम्पूर्णलाई जनाइसकेका पनि छौँ, पार्टीका कार्यकर्ताहरूलाई पनि अगावै हामीले खबर दिइसकेको छौँ र सबैलाई नै समय अनुरूप नै समयमा नै पार्टी कार्यालयमा नै भेला भइदिने हामी अनुरोध गर्न चाहन्छौँ। र भए पश्चात हामी ठिक ठिक जग्गामा कस्तो प्रकारले जानुपर्ने त्यो कुरा हामी यहाँबाट नै तय गरेर भोलि त्यसरी हामी स्वागतको निम्ति आफ्नो उपस्थिति जनाउनेछौँ। र सँगसँगै मुख्य रूपले जुन प्रकारको तयारीहरू भइरहेको छ यसमा सम्पूर्ण जनमानसलाई विशेष गरी पुलिस प्रशासनलाई सहयोग पुर्याइदिने र कालिम्पोङमा माने कुनै पनि प्रकारको केही नराम्रो कुरो हुनु नदिने र कम्प्लिटली माने सहयोग पुर्याएर पिस मेन्टेन गरिदिने हामी पार्टीको पक्षबाट पनि अनुरोध गर्न चाहन्छौँ।
कामी विकास एवं सांस्कृतिक बोर्डका चेयरम्यान अनि भाइस चेयरम्यानलाई पदबाट हटाइनुपर्ने माग गर्दै बोर्डका विक्षुब्ध सदस्य सुबोध खाती अनि उनका सहयोगीहरूले आइतबार कालेबुङ सहरमा व्यापक पोस्टरिङ गरे। विशेष गरी बोर्डका चेयरम्यान केभी बराइली अनि भाइस चेयरम्यान यकिन लामिछाने बोर्डमा आएको जनताको पैसामाथि व्यापक भ्रष्टाचार गरिएको कारण नै उनीहरूलाई पदबाट बर्खास्त गरिनुपर्ने पोस्टरिङमा माग गरिएको छ।
उल्लेख्य विक्षुब्ध सदस्य सुबोध खाती अनि उनका सहयोगीहरूले पोस्टरिङ गरेपछि नोभेल्टीदेखि ओह्रालो पोस्टर टाँस्दै टिस्टासम्म पुगेका थिए। यही मौकामा केही व्यक्तिहरूले उनीहरूले टाँसेको पोस्टर उक्काइदिएका थिए। पछि सुबोध खातीहरूले यो कुरो चाल पाएपछि टिस्टाबाट फर्केर उनीहरूले सहरमा फेरि पोस्टर टाँसेका थिए। खातीले मिडियासित बोल्दै आरोप लगाए अनुसार चेयरम्यान केबी बराइली अनि भाइस चेयरम्यान यकिन लामिछानेले कामी समुदायका गरिब लाभार्थीहरूको नाममा आएको घरको पैसा हिनामिना गरी फर्जी युटिलाइजेसन सर्टिफिकेट बुझाएर पैसा हजम गरेका छन्। यसैले उनीहरूलाई पदमा बस्ने कुनै अधिकार छैन भनी सुबोध खातीले थप दावी गरेका छन्।
कामी डेभलपमेन्ट बोर्डका म सदस्य सुबोध खाती र आज हामीले यहाँ पोस्टरिङ गरेका छौँ। र सबैभन्दा पहिला हामी धन्यवादको पोस्टर पनि छ यहाँनिर, जो चाहिँ हाम्रो पश्चिम बङ्गालकी मुख्यमन्त्री भोलि पहाड आउनुहुँदैछ। हामी एकदमै खुसी छौँ र उहाँले हाम्रो जाति गरिबको सपनाको लागि उहाँले एउटा डेभलपमेन्ट बोर्ड दिनुभएको छ। हामी उहाँसँग अति नै खुसी छौँ। तर यहाँनिर जुन चाहिँ हाम्रो बोर्डमा भ्रष्टाचार भएको मिडिया मार्फत र तपाईँहरूले पहिलादेखि नै यो सुनिरहनु भएको छ र हामीले सबुत पनि देखाइसकेका छौँ यस कुरोहरूमा। र यहाँनिर चाहिँ हाम्रो बोर्डमा चाहिँ अहिले हाम्रो जातिको लागि यो बोर्ड भएको छैन अहिले। र किन भएको छैन भन्दा चाहिँ अहिले चाहिँ चेयरम्यान, भाइस चेयरम्यान साथै मेम्बर सेक्रेटरी एसडिओ अब उहाँ तिन व्यक्तिहरूको निम्ति चाहिँ एउटा प्राइभेट कम्पनी प्राइभेट लिमिटेड भएर गएको छ हाम्रो बोर्ड चाहिँ अहिले। र हामीलाई जति पनि यो बोर्डबाट हामीलाई फन्डहरू आयो, यो हाम्रो जातिको माझमा डाइरेक्ट पुग्नु सकेको छैन। यहाँनिर टेन्डर सिस्टम हुँदैछ र यहाँनिर बिचमा मिडलम्यान पसेर पैसाहरू खाँदैछ हाम्रो बोर्डमा र हाम्रो जातिले भनेअनुसार पैसाहरू पाएको छैन। यसैले गर्दा हामी सम्पूर्ण कामी कम्युनिटी मिलेर चाहिँ आजको दिनमा पोस्टर गर्दैछौँ हामी। र हामीले आइडियोलोजी हामी गरिबप्रति त्यसको लागि उहाँले दिनुभएको बोर्ड हो, तर यहाँनिर व्यक्तिगतको निम्ति एउटा बोर्ड भएर गइरहेको छ हाम्रो बोर्ड। र यो हाम्रो यो जति पनि पोस्टर मार्फत साथै यो हामीले उहाँलाई स्वयं कम्प्लेन लेटर पनि दिनेछौँ भोलि। र उहाँले हाम्रो पहाडमा हामी कामी बोर्डमा भएको घटनामाथि उहाँले ध्यान दिनुहुन्छ भन्ने हामी सम्पूर्ण कामी कम्युनिटीका जाति हामी उहाँहरूलाई आश गरेको छौँ, स्वयं चिफ मिनिस्टरलाई। अहिले बिहानखेरि नै पोस्टरहरू गर्दै गरेको थियौँ र चेयरम्यान र भाइस चेयरम्यानको अगेन्स्टमा। तर हामीले जब पोस्टर टाँस्दै टाँस्दै हामीले टिस्टाहरू गयौँ, अहिले फेरि फर्केर आउँदाखेरि यहाँनिर यो डम्बर चोकको पोस्टरहरू, यहाँ पर थाना डाँडाको मुनि पोस्टर सबै च्यातेको छ। यो चाहिँ च्यातेको त सिधै जान्छ, अब यहाँ सिसी क्यामेराको फुटेजहरू पनि हुनसक्छ यहाँनिर, सायद हामी त्यो फाइन्ड आउट गर्छौँ। यो चाहिँ एउटा डेमोक्रेसी कन्ट्रीमा बसेर चाहिँ एउटा एकदम दुर्भाग्य कुरो हो। एउटा सत्य कुरो हामीले पोस्टर मार्फत पनि हामीले दिनु सक्दैनौँ भने चाहिँ यो चाहिँ एकदमै यो डेमोक्रेसी छैन यहाँनिर भन्ने हामी यो प्रमाण छ। र अर्को कुरो, यो चाहिँ उनीहरूको गल्ती नभएको भए यो पोस्टर च्यात्ने थिएन उनीहरूले, तर यिनीहरूको गल्ती छ, यिनीहरू करप्टेडहरू हो, यिनीहरूले गरिबको पैसा खाएको छ र त्यसैले यिनीहरू चिफ मिनिस्टरको डरले चाहिँ यिनीहरूले यो पोस्टरहरू च्यात्ने काम गर्दैछ। तर हामीले फेरि यसले पोस्टर टाँसेको छु, तपाईँहरूले पनि यो कुरोमा यसो याद गरिदिनुहोस् भन्ने म विश्वास गर्छु।
मुख्यमन्त्रीको आगमनको अगाडि नै पोस्टर।
यहाँनिर हामीले योभन्दा पहिला 2 महिना अगाडिदेखि नै हामीले चिठीहरू हामीले एउटा एप्लिकेसन दिइसकेको छौँ। जस्तै हामीले एसडिओलाई दिएको छौँ, डिएमलाई दिएको छौँ, यसरी नै प्रिन्सिपल सेक्रेटरी र स्वयं हाम्रो मुख्यमन्त्रीलाई नै हामीले पठाइसकेको छौँ। तर सबै कुरोको हामीलाई अहिले रिप्लाई नआउँदाखेरि चाहिँ हामीले यसरी भोलि सिएमको भिजिटमा चाहिँ हामीले उहाँले देखोस्, इन्टेलिजेन्स ब्युरोहरूले यो सबैलाई कभरेज गरोस् भनेर चाहिँ हाम्रो यो गरिबको एउटा माग चाहिँ हामीले अगाडि फेरि लाँदैछौँ यहाँनिर।
गोर्खा प्रोडक्सन अनि अल्पा प्रोडक्सनको संयुक्त प्रयासमा तयार पारिएको गीती एल्बम मृत्युको साथी शीर्षकमा पहिलो गीत अनि म्युजिक भिडियो आइतबार मिरिक प्रेस क्लबमा सामाजिक कार्यकर्ता एसबी गजमेरको बाहुलीबाट लोकार्पण गरियो। यस दिन गायक सागर शर्माको स्वर रहेको मृत्यु एल्बमको प्रथम शीर्षक गीत साथीको म्युजिक भिडियो सार्वजनिक गरियो। यस अवसरमा म्युजिक भिडियोका मोडेल कलाकारहरूलाई सम्मानित गरियो।
घुमाइदेऊ।
त्यतिखेर खै अलिकति तर ब्याकलाइट परेन।
सम्मान छैन हैन, अब आउँछ भिडियो गर्छ, त्यहाँ मोडलहरूलाई त्यतिकै छोडिदिन्छ। हामी चाहिँ आज अब नयाँ तरिकाले यो गोर्खा प्रदर्शन र अल्फा प्रदर्शनले चाहिँ सोचेको छौँ कि मोडलहरूलाई पनि एउटा सम्मान दिउँ, जसले गर्दाखेरि चाहिँ उनीहरूलाई पनि अब भविष्यमा प्रोत्साहन होस् न, जसले गर्दा चाहिँ मात्रै सीमित नहोस्, बाहिर पनि जाओस् भनेर चाहिँ हामीले यो उयो गऱ्यौँ। गोर्खा प्रदर्शनले चाहिँ अब यो सोच्यौँ र मिरिकमा अरूले जति गर्दैछ त्योभन्दा हामी अब अलिक राम्रो दिने कोसिस गऱ्यौँ। मोडलहरूलाई, मेन चाहिँ मोडलहरूलाई नै अघि बढाउनु खोज्दैछौँ। हाम्रो यो चाहिँ अब एउटा रुल्स भनौँ, नयाँ रुल्स भनौँ, मिरिकबाट चाहिँ ट्रेन्ड भनौँ होइन।
पेट्रोल, डिजल लगायत दैनिक प्रयोजनका धेरै सामग्रीहरूको मूल्य वृद्धि गरिएको प्रतिवादमा DYFI Darjeeling जिल्ला कमिटिले आइतबार सिलगढीमा विक्षोभ प्रदर्शन गर्दै देशका प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलायो।
नरेन्द्र मोदी हाय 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 हाय, नरेन्द्र मोदी हाय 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 हाय, केन्द्र सरकार हाय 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 हाय, सेम सेम केन्द्र सरकार, सेम सेम सेन्ट्रल गभर्नमेन्ट। NDR হবে না, বিস্তার পাবে না। নরেন্দ্র মোদি হায় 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 হায়, কেন্দ্র সরকার হায় হায়। এই দাবিতে DYFI রাজপথে প্রধানমন্ত্রী হুঁশিয়ার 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 হবে না, বিস্তার পাবে না।
ক্রমাগত মূল্যবৃদ্ধির বিরুদ্ধে এবং সব থেকে বেশি পেট্রোলের মূল্যবৃদ্ধি হয়েছে 80 টাকা, এর বিরুদ্ধে আমরা ডিওয়াইএফের পক্ষ থেকে এখানে আমরা নরেন্দ্র মোদীর কুশপুতুল দাহ করলাম এবং এটা আমাদের একটা কর্মসূচির অঙ্গ হিসাবে আজকে আমরা এই কাজ করছি। কিন্তু পেট্রোল ডিজেলের মূল্যবৃদ্ধি নিয়ে আমাদের ক্রমাগত আন্দোলন চলবে।
सामाजिक सङ्गठन हु केयर्सले आफ्नो स्थापना, उद्देश्य अनि अहिलेसम्मका गतिविधिहरूलाई समेट्दै प्रकाशित गरेको पत्रिका हु केयर्सदेखि हु केयर्ससम्मको आइतबार विमोचन गरियो। सङ्गठनको कार्यालयमा आमन्त्रित अतिथिहरूले उक्त पत्रिकाको विमोचन गरेका हुन्। यस दिन हु केयर्स कार्यालयमा आयोजित विमोचन कार्यक्रममा अधिवक्ता प्रताप खाती, राहगिर फजल, तोपदेन भुटिया, नरेन्द्र तामाङ, अजय अग्रवाल, अशोक पौड्याल, प्रदीप लोहागन आदि अतिथिका रूपमा उपस्थित रहेका थिए। 24 पन्नाको उक्त पत्रिकामा हु केयर्सको स्थापना, उद्देश्य, लक्ष्य तथा गतिविधिहरूबारे सम्पूर्ण जानकारीहरू गराइएको छ। पत्रिकाबारे सङ्गठनका संयोजक एरोन योन्जनले अधिक जानकारी दिए।
आजको विशेष के हो भने हु केयर्स सुरु भएको 2012 साल अनि आज 18 पुगिसकेको छ। अनि सुरुदेखि नै हाम्रो एउटा सोच थियो, त्यो सोच चाहिँ के भने हु केयर्सबारे एउटा किताब लेख्नु पाए पनि हुन्थ्यो अथवा कसैले लेखिदिए पनि हुन्थ्यो, हामी त्यति लेख्नु पार आउँथेन, तर भए हुन्थ्यो भन्ने सोच चाहिँ हाम्रो थियो। तर अन्तमा आएर म आफैले एउटा सानो किताब लेखेँ हु केयर्सको, जहाँ चाहिँ 2010देखिकै कुराहरू, हु केयर्स सुरु हुनुभन्दा अगाडिदेखिको कुरा र आजसम्मको कुराहरू अनि यो यात्राको कुराहरू, अनुभवहरू हामीले यहाँ लेखेका छौँ। तलमाथि आरोह अवरोहको बारे सबै कुरा यहाँनिर छ यो किताबमा। अनि यो किताब चाहिँ लेख्ने समय पनि ठ्याक्कै गत सालको स्ट्राइकले नै दियो भनौँ न, हामीले त्यही स्ट्राइकमै अलिक समय पाएको कारणले गर्दाखेरि यो किताब लेख्यौँ। अनि यो किताबको नाम हु केयर्सदेखि हु केयर्स भनेर लेखेको छौँ। अनि त्यति बेलाको हु केयर्स र आजको हु केयर्सको बिचको यात्रा अनि त्यो कुराहरूलाई समेटेर लेखेका छौँ हामीले यहाँनिर। अब हु केयर्सको किताबको विमोचन आज गरियो। सानो कार्यक्रम बिच हाम्रै अफिसमा हामीले हाम्रो हु केयर्सको नजिक ठानेकाहरू, एकदमै नजिककाहरूलाई हामीले बोलायौँ। अनि उहाँहरूको हातबाट यो हाम्रो हु केयर्सको पहिलो किताब, सानो किताब विमोचन गर्न पाउनु पनि हाम्रो लागि ठुलो कुरा बन्यो। अनि विशेष गरी हु केयर्सको तर्फबाट आज विमोचनमा हामीले बोलाएका सबैजना जो जो आएर विमोचन गरिदिनु भयो उहाँहरूलाई टिमको तर्फबाट हामी धन्यवाद भन्छौँ, एकदमै बेसी धन्यवाद। अनि ठुलो सम्मान पनि हो कि हाम्रो सानो किताब उहाँहरू जस्तो व्यक्तित्वले विमोचन गर्ने गरिदिनु भयो, यो चाहिँ हाम्रो लागि ठुलो कुरो बनेको छ। अनि पक्कै पनि यो किताबले धेरैजना मान्छेको जिज्ञासालाई पुरा गर्नेछ, प्रश्नलाई उत्तर दिनेछ भन्ने हामीलाई लागेको छ। अनि यो भोलिदेखि नै हामी बजारमा पनि राख्छौँ, कतिवटा बुक स्टोरमा अथवा दोकानमा स्टलहरूमा हुन्छ होला यो। अनि यो किताबको दाम 50 रुपियाँ राखेको छ। अनि विशेष गरी यो किताब छाप्नको लागि चाहिँ हामीलाई सहयोग गर्नुहुने सिलगढीका समाजसेवी, सोसियल वर्कर हुनुहुन्छ उहाँ मिस्टर सनम गिरी, उहाँलाई हामी भुल्न सक्दैनौँ। एकदमै बेसी धन्यवाद भन्छौँ। यो किताब उहाँकै सहयोगले छापिएको हो। अनि त्यसबाहेक हाम्रो यहाँ कालिम्पोङको पत्रकार उमेश पाखरिनज्यू, जसले एडिट गरिदिनु भयो, के तलमाथि सबै करेक्सन गर्ने काम उहाँले गरिदिनु भयो। त्यस पछाडि मिस्टर दिने कालिम्पोङकै पत्रकार छेवाङ योन्जन कवि, उहाँले नै गरिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरू सबैजनालाई टिमको तर्फबाट धेरै धेरै धन्यवाद। Thank you very much.